सम्पूर्ण मञ्चमा आसीन अग्रज नेताज्यूहरू र यस राष्ट्रिय प्रजातन्त्र पार्टीमा आफ्नो अहदामा बसेर आफ्नो पदीय दायित्व निभाउँदै गर्नुभएका सम्पूर्ण महानुभावहरूमा मेरो तर्फबाट जय राष्ट्रवादको अभिवादन गर्दै मेरा दुई शब्द राख्न चाहन्छु। जस्तो हामीहरूले हिजोका दिन मैले यो राष्ट्रिय प्रजातन्त्र पार्टीमा पनि म सुरुमा एकचोटि चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीमा चाहिँ हामीहरूले हाम्रो सङ्गठन हाम्रो साथीभाइको थ्रुबाट चाहिँ धेरैजनाले लु त राप्रपामा चाहिँ हामी प्रवेश गरेर अगाडि बढौँ, किनभने हामी भनेको हिन्दू हो र सनातन हिन्दू धर्मावलम्बीको प्रमुख पार्टी भनेको राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा नै हो भनेर हामीले सुरुवातमा यो कुरो गरेर हिँडेका थियौँ। तर त्यो बेलामा हाम्रोतिरबाट खटिदिने नेता पुगेन कि को पुगेन कि हामीहरूकोतिर यो राप्रपाबाट खट्ने मान्छे पुगिदिनु भएन। अनि त्यो हुँदाखेरि हामी त्यतिखेर रुमल्लिएर बसेका बेला हामीहरूलाई नेपाली कङ्ग्रेसबाट चाहिँ हामीहरूकै आफन्त मान्छेहरू धेरैजना हुनुहुन्थ्यो। अब त्यतिखेर हामी युवा अवस्थामा रुमल्लिएको बेला हामीहरू लु त तिमीहरू चाहिँ हामीहरूको टिममा आउनुपर्छ भनेदेखि हामी पार्टीभित्र प्रवेश गऱ्यौँ। अब नेपाली कङ्ग्रेसभित्र प्रवेश गर्दै गर्दाखेरि अब हामीहरू भनेको त्यहाँनिर भाषण दिन जाने होइन, हामी त्यहाँ भनेको काम गर्नको लागि गएका थियौँ। अब जस्तो हाम्रो टोल विकास समिति हुँदै गर्दा या त 2070 सालदेखि मैले कङ्ग्रेस पार्टीमा then दिँदै गर्दाखेरि जस्तो त्यहाँनिर हामीहरूले प्रत्येक कुरोमा जस्तो हामीहरूले यो 2079 सालको चुनावमा हामीहरूले नेपाली कङ्ग्रेसबाट त्योभन्दा अगाडि भनेको एमाले किल्ला गाडेको ठाउँ हाम्रो अर्जुनधारा वार्ड नम्बर 5 भनेको, त्यो ठाउँमा हामीहरूको राप्रपाबाटै जानुभएको हरि खड्का, गीताराज खड्का हरि भन्नुहुन्छ, हरि खड्का उहाँ राप्रपामै हुनुहुन्थ्यो। उहाँ राप्रपाबाट त्योभन्दा 74 सालको चुनावमा चाहिँ उहाँ चाहिँ पराजित भएर चाहिँ उहाँ 79 सालमा नेपाली कङ्ग्रेसमा गएर नेपाली कङ्ग्रेसबाट चाहिँ वडाध्यक्षको टिकट लिन सफल हुनुभयो। अब उहाँ हाम्रो पार्टीमा आउनुभयो, उहाँलाई बोकेर जितायौँ हामीहरूले। 28 वर्षदेखि एमाले जितेको ठाउँमा पहिलोचोटि कङ्ग्रेस जिताउने भनेको हामीले 79 सालमा हरि खड्कालाई जिताएको थियो नेपाली कङ्ग्रेसको थ्रुबाट। अनि यो उहाँलाई जिताउँदै गर्दाखेरि पनि अहिले हामीले के गर्दैछौँ त भन्दाखेरि म टोल विकास समितिको अध्यक्ष प्लस म भनेको तरुण दलको अध्यक्ष वार्ड नम्बर 5 अर्जुनधारा वार्ड नम्बर 5 को। अब त्यहाँका नेताहरूलाई भेट्न पनि हामीहरूलाई गाह्रो। अब हामीहरूलाई त के चाहिन्छ भन्दा विकास। हामीहरूले त के गर्ने, घर अगाडि खाल्डो भयो हजुर, हजुर पोल पुगेन, हामीहरूले लाने वार्डमा लिएर जाने भनेको यस्तै समस्याहरू हुन्। अब यसको समन्वय कोसँग गर्ने, जस्तो बिजुली अफिससँग गर्ने कि कोसँग गर्ने, उहाँहरूले हामीलाई कुनै बाटो देखाउने ठाउँ भएन। अब हामी टोल विकास भनेर घरमा चुप लागेर हात बाँधेर बस्दाखेरि त हामीले कुनै पनि काम गर्न सकेनौँ। अनि त्यहाँबाट चाहिँ हामीहरूले हाम्रै साथी अमित ढुङ्गाना लगायत हाम्रो साथी अर्जुन बस्नेतको थ्रुबाट चाहिँ हामी तिमीहरूले पहिला पनि सुरुमा पनि तिमीहरूले राप्रपामा आस्था राख्न खोजेको हो, तर त्यतिखेर तिमीहरू मान्छेको कमीले गर्दाखेरि त्यो अवस्थामा जान सकेनौ। तर अहिले त तिमीले टोलमा आफ्नो थ्रुबाट पनि धेरै काम गरेर वार्ड नम्बर 5बाट त तिम्रो गोजीमै भएको भोटहरू पनि कम्तीमा 500 भोट त छ। यो भोट लिएर गयो भने त तिमीले भोलिको दिनमा त वार्ड नम्बर 5मा त केही जिताउन सक्छौ। यो अवस्थामा आउँदाखेरि चाहिँ अब हामीहरूले लिडरलाई चाहिँ कसरी भेट्ने त? अब नेतृत्व गर्न हामी आएका छौँ के। अब नेतृत्व गर्नको लागि हामी 32 वर्ष पुगेको मान्छे, अब मैले नेपाली कङ्ग्रेस पार्टीमा कुरो गर्दै गर्दाखेरि तँ अलि सानै छस्, उमेर पुगेको छैन भनेर हामीलाई बसाउने चलन छ क्या। एउटा गाईलाई चाहिँ बुढो गोरुले ओगटे जस्तो बसेको बसे बसेको बसे शेरबहादुरलाई कतिचोटि हामीलाई प्रधानमन्त्री बनाउने, अब छैटौँचोटि सातौँचोटि आठौँचोटि गर्दै लानु पर्यो, अप्सन त केही पनि छैन। अनि उहाँ प्रधानमन्त्री हुँदाखेरि चेन्ज हुने कुरो पनि केही पनि हुनेवाला छैन। अनि त्यो देखे पछाडि हामीहरूको युवा नेता हामीले देख्यौँ, हाम्रो दाजु राजेन्द्र लिङ्गदेन युवामा हुनुहुन्छ, उहाँमा जोस जाँगर छ। एउटा कुरो के हो भने मैले नेपाली कङ्ग्रेसको तरुण दलको अध्यक्ष हुँदै गर्दाखेरि मैले भेट्न नपाउने उद्धव थापालाई म गएर भेट्न नपाउने अरे। अनि त्यो हो भने हामीहरूले हाम्रा समस्या कहाँ पुर्याउने? मैले हिजो मलाई यो राप्रपामा आउने प्रस्ताव हिजो मात्र राखेको, तर हिजै बेलुका दाजु हामीसँग गएर दाजुले भेटेर आउनुभयो क्या। जस्तो पार्टीको केन्द्रीय अध्यक्षसँग हामी राप्रपाको तुरुन्त भेट्न सक्छौँ, तर एउटा संसदीय दलको नेता जो चञ्चरेमा बस्नुहुन्छ है घर, फेरि अर्जुनधारा वार्ड नम्बर 7मा उहाँको घर छ, अर्जुनधारा वार्ड नम्बर 5 वासी म, उहाँसँग गएर भेट्न पनि नपाउने भनिसकेपछि हामीहरूले के आश गर्ने? नेताले हामीहरूलाई केही भोलिका दिनमा हाम्रो समस्या पर्छ नि, हामी कुनै पनि पार्टीको क्रियाशील लिएर हिँडेका छौँ भनेपछि हामी समस्यामा पनि हिँड्न सक्छौँ, समस्यामा पर्न सक्छौँ। त्यो बेला उहाँसँग कुरो हुन सक्दैन भने हामीहरू उहाँको पछाडि लागेर किन हिँड्ने? आखिरमा हामीहरूले काम गरेरै खानु छ, हामी भ्रष्टाचार गर्न आएका होइनौँ।
भने गर्छौँ, तर राम्रो मान्छेका लागि गर्छौँ र उहाँहरूले पनि यो मान्छेलाई यो ठाउँमा राख्न सकिन्छ, यो मान्छेलाई यो गर्न सकिन्छ भनेर जस्तो मान्छेको तपाईँको एउटा क्यापेसिटी हुन्छ, मान्छेको एउटा क्वालिटी हुन्छ, त्यो क्वालिटीलाई चेक गरेर अगाडि बढाएर लिएर जानुभयो भने यो जुन अब आउँदैछ 84 सालको चुनाव, 84 सालको चुनाव हामी वार्ड नम्बर 5 लगायत अर्जुनधारा नगरपालिकै चाहिँ अहिले हामी भन्न सक्दैनौँ, किनभने वार्ड नम्बर 5 चाहिँ हामीहरूले जिताएर देखाउने घोषणा पनि यहीँबाट गर्छु र वार्ड नम्बर 5बाट हामी राप्रपाबाट वडाध्यक्ष जिताउँछौँ। सँगसँगै अर्जुनधारा वार्डलाई पनि हामी च्यालेन्ज गर्न यसपालि धेरै मतका साथ अगाडि बढेर जानेछौँ भन्दै राप्रपामा म जय राष्ट्रवाद भन्दै आजबाट लागेको घोषणा पनि गर्दछु। हस्, धन्यवाद।